दक्षिणकाली शेषनारायणको आज मन्दिरहरूमा हामी आइएको छ। चुट्का लोक भजनको आज दक्षिणकालीहरूको समूह गठनको सिलसिलामा आज यहाँ घुम्न आइएको छ। यहाँ अति नै रमणीय स्थानहरू रहेछ र पानी छलछल छ। यो दक्षिणकाली शेषनारायण। दक्षिणकाली शेषनारायण मन्दिर। दक्षिणकाली शेषनारायण मन्दिर। दक्षिणकाली शेषनारायणमा आज घुम्नको लागि आइएको छ र यहाँ अति नै राम्रो पानी छलछल बग्ने पानीहरू रहेछ भने यो शेषनारायणको मन्दिर हो। र आज यहाँ चुड्का भजनका हामी विभिन्न टोलीहरू यहाँको पनि सङ्गठन गर्नको लागि, चयन गर्नको लागि यहाँ सम्पूर्ण विष्णुदेवी विन्ध्यवासिनीबाट, तारकेश्वरबाट र अन्य विभिन्न ठाउँहरूबाट चुट्का भजनका प्रतिनिधिहरू उपस्थित हुनुभएको छ।
पाटन जान्छ।
सदुपयोग त गरिहाल्नु
यत्रो राम्रो पानी छ।
त्यो मुहान रहेछ, यतिबाट निस्किएको छ पानी।
यत्रो पानी है।
आज हामी यो काठमाडौँको दक्षिणी भेगमा अवस्थित दक्षिणकाली नगरपालिका अन्तर्गत वार्ड नम्बर 5 शेषनारायण मन्दिरको प्राङ्गणमा राष्ट्रिय लोक भजन चुट्का संरक्षण प्रतिष्ठान नेपालको यो दक्षिणकाली नगर कमिटी गठन गर्दैछौँ। यस कमिटीमा गठन गर्ने क्रममा यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी राष्ट्रिय लोक
सारा संसार हरिको म पनि सबै गाउँदैन। ए यो पनि हरिको, यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हो कि होइन? यो पनि हरिको, यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। ए यो पनि हरिको, यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
अनि एउटा भजन हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। म यस राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको बागमती प्रदेशको सदस्य रहिरहँदाखेरि आफूलाई पनि एउटा चुड्का भजन गाउन मन लाग्यो। त्यसैले गर्दा हजुरहरू पनि त्यहाँबाट मजाले चाहिँ ताली बजाएर भजन गाउनुहुनेछ पक्कै पनि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। हे नाथ नारायण वासुदेवम्। गलैमा तुलसी।
काम एकैछिन मिलाएर घरको सबै काम, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाम। एकैछिन मिलाएर घरको सबै काम, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाम। एकैछिन मिलाएर घरको सबै काम, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाम। एकैछिन मिलाएर घरको सबै काम, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाम। हरे धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाम। कोटि नमस्कार हाम्रो धर्म संस्कार, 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 हरे हरे कोटि नमस्कार हाम्रो धर्म संस्कार।
सुरुमा दोहोरी गीत गाएँ। 2038 सालदेखि दोहोरी गीत गाउँदै गाउँदै हिँडेँ। राष्ट्रिय खेलकुदमा दोहोरी गीत आयो। दोहोरी गीत प्रतियोगितालाई त्यहाँ सञ्चालन गर्ने बेलामा गण्डकी अञ्चल काशी जिल्लाको प्रतिनिधित्व गर्दै धेरै ठाउँमा जिल्ला स्तरीय हुँदा काशी जिल्लाबाट, अञ्चल स्तरीय हुँदा गण्डकी अञ्चलबाट तत्कालीन समयमा दोहोरी गीत गाउँदै हिँडेँ। दोहोरी गाउँदै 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 गएँ, धेरै माथि ठुलो कलाकार भएँ। राज परिवारबाट, प्रधानमन्त्रीहरूबाट चाहिँ गोल्ड मेडल पाएँ। गोल्ड मेडल, गोल्ड भनेको सुन हो, मेडल भनेको तकमा हो। सुनको तकमा पाएँ। अब त म जति ठुलो को भयो होला र मैले महसुस गरेँ। जब मेरो छोरो अहिले अस्ट्रेलियामा छ, सुनिल पराजुली बिरामी भयो। बिरामी हुँदा मैले तत्कालीन मसँग पैसा भएन। पैसा नभएपछि के गर्ने भन्दाखेरि छोराको उपचार त गर्न पर्यो। श्रीमतीले भनिन्, तपाईँ यत्रो राष्ट्रिय कलाकार, तपाईँले चाहिँ पाएका मेडल बेचेर भए पनि छोराको उपचार गर्नुपर्छ भनेपछि मैले पाएको सुनको तकमा, मलाई विश्वास थियो यो राज्यले दिएको तकमा सुनकै होला भनेर, तर त्यो तकमा बेच्न भनेर जब सुनको तकमा लिएर गएँ, जाने बित्तिकै तपाईँको सुनको तकमालाई 200 पनि परेन। जहाँ कि 300 रुपियाँ त डाक्टरले जाँचेको फी मात्रै लिन्छ, तकमा बेच्दाखेरि 200 भन्दा पर्दैन। 9वटा तकमा छन् मसँग, 9वटै बेच्दाखेरि पनि छोराको उपचार नहुने भयो। त्यसपछि मलाई लाग्यो, अरे शिव, हामी नेपाली कलाकारहरूको स्थिति, अरे शिव हाम्रो जिन्दगी, यो परिस्थितिले मलाई त यस्तो गाह्रो पर्यो भने म जस्ता हजारौँ कलाकारहरूको अवस्था के होला भनेर श्री गणेशाय नमः पोखरामा पहिला अब कलाकारलाई रोजगारी दिलाउनुपर्छ, यो हाम्रो लोकदोहोरी गीतलाई पनि व्यवसाय बनाउनुपर्छ भनेर पोखरामा आफ्नै घर धितो राखेर ब्याङ्कमा दोहोरी रेस्टुरेन्ट दोहोरी साँझ चलाएँ, नेपालको पहिलो दोहोरी साँझ। त्यसपछि 15जना कलाकारलाई रोजगारी दिएँ, 15जना कलाकारसँग सल्लाह गरेँ, सबैलाई भने, अनि साथीहरूलाई चाहिँ तपाईँहरू भए कमाए खाने हो, आम्दानी भए तिमीलाई घर धितो राखेको छु, भइन्छ भने जति आउला त्यति खाम्ला, म मात्रै मटाउने काम गर्दिनँ, म मटाए तपाईँहरू पनि मटाउनुहुन्छ, म दुब्लाए तपाईँहरू पनि दुब्लाउनुहुन्छ। तिनै लोक धान्ने कसले हो र शिवजीको शक्तिलाई नमान्ने, ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर ए देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर ए देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर ए देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर शङ्कर हरे। सबै बुद्ध जस्तै ज्ञानी बन्नुपर्छ हामी सबै, बुद्ध जस्तै ज्ञानी किन गर्छौँ हत्या हिंसा, हामीले जानी जानी बुद्धम शरणम गच्छामि, सबै भनम हामी बुद्धम शरणम गच्छामि, सबै भनम हामी बुद्धम शरणम गच्छामि, सबै भनम हामी बुद्धम शरणम गच्छामि, खान्छौ कमला सुन्तला कि कति मिठो भजन हो भन्दा भजन होइन, यो हो चुड्का ख्याली, चुड्का ख्याली हो। नवीनकै पनि छ हाम्रो घरका लठ्याङ्ग्रा त त्यो पनि चुड्का ख्याली हो, त्यसलाई पनि भजन भनिदिन्छन् मान्छेले, भजन होइन, चुड्का ख्याली हो। त्यस कारणले हामीले हाम्रो यो संस्कृतिभित्रको पनि संस्कृति, संस्कारभित्रको पनि राम्रो संस्कारलाई संरक्षण गर्नका लागि हामीले यो संस्था जन्माइएको हो। अब हामी मन्दिरमा जाँदा हामीले धेरै चिज लिएर गएका छौँ। यो संस्था मन्दिर हो है, यहाँले यति बुझिदिनु होला प्लिज। यो संस्था मन्दिर हो। मन्दिरमा जाँदाखेरि हामी धेरै चिज लिएर जान्छौँ, धुप लिएर जान्छौँ, भेटी पैसो लिएर जान्छौँ, प्रसाद फलफुल लिएर जान्छौँ, हो कि होइन?
लु खिचौ, अलिक पैसा खिचियो त छैन।
ल ल
भिडियो हो त्यो।
ल
राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल दक्षिणकाली नगरपालिका कमिटी गठन पश्चात हामीले चाहिँ फोटो सेसनमा छौँ। दक्षिणकाली नगर कमिटीका अध्यक्ष विदुर केसीज्यू, रामराजा केसीज्यू लगायत सम्पूर्ण कमिटीलाई हार्दिक बधाई दिन चाहन्छौँ। संस्थापक अध्यक्ष प्रजापति पराजुली, केन्द्रीय महासचिव खगेन्द्रराज पराजुली, बागमती प्रदेश इन्चार्ज नबिन पौडेल लगायतको यो उपस्थितिमा आज दक्षिणकाली नगर कमिटी गठन भएको छ। त्यसको लागि सम्पूर्ण कमिटीका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। Thank you so much, bye bye.
Thank you. धर्म संस्कृति बचाउँ, भजनमा।
ल ल ल।
पठाउनु है।